Hello guys, welcome back to the another vlog of the तपाईँको ब्लगमा। अनि आज चाहिँ हामी कहाँ जानेवाला छौँ भन्दाखेरि चाहिँ हामी आज उडाउने जाला छौँ। अस्ति मैले पोस्ट हाल्थेँ नि त टिकटकमा, के अरे युट्युबमा, सबभन्दा धेरै के को भ्लग हालौँ भनेर मैले पोस्ट हाल्थेँ त। अनि एक दुईजनाको अ डे विथहरू पनि थियो, त्यो चाहिँ म छुट्या हुन्छ त्यसको चाहिँ होइन। अनि अर्को चाहिँ के थियो यार, अर्को राइड भ्लग थियो, त्यसमा चाहिँ खै कुनै मेरो राइडिङ स्किल त्यति नराम्रो छ र कसले हेर्न नखोज्ने, एकजनाले कि दुईजनाले मात्रै भोट गरेको थियो। त्यो अब बाल्य भएन, म हाल्दिनँ त्यसो भए राइडिङ भ्लगको, तर म छुट्टै हाल्छु मन लाग्यो भने चाहिँ। अनि अर्को त्यो भ्लगमा चाहिँ कति यति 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 पर्सेन्ट छ त्यसलाई केटा म देखाइदिन्छु होइन। अनि अब म चाहिँ यहाँबाट जानु लाग्यो। आज हामीसँग हुनेवाला छ बिया सागर, मेरो ड्याक्स भाइ मेबी त्यति हुनेछ। अनि यो चाहिँ यसलाई चाहिँ नलिएर जानु लाग्यो, यो चाहिँ अहिले यहाँ रिसाएर बस्यो। मेरो चाहिँ फुल्ली सेटअप भइसक्यो, GoPro सोप्रो DJI fuck GoPro. केटा त्यही अब यहाँबाट म चाहिँ खास 2 बजे भेट्ने भनेको, अहिले चाहिँ मैले 12:51 भएको छ, किनकि म छिटो निस्किन लाग्यो भन्दाखेरि मेरो त बाइक एउटा के हो नट भएको छ कि, अनि त्यो बनाउनु जानु ह। अनि त्यति भएपछि हामी अब केटाहरूसँग भेट्नुपर्छ। ल सिधै पोखरा गएर भेटौँ केटा, बाई बाई है त। के हो केटा, हामी ठ्याक्कै बाइक चाहिँ यहाँ वार्मअप हुँदैछ होइन। अब टक्क हामीमा यहाँबाट हिँडिहाल्नुपर्छ, ढिलो भएको छ, रिसाएर सब रिसाइरहेको छ। आज म कोही आएन भने रिसा, कोही आयो गयो भने रिसा, खै सबको मन कहाँ भनिन्छ त नि अब। ए केटा ल यहाँ चाहिँ बाइक चाहिँ यसो पुरा वार्मअप भइरहेको छ, एक्जस्ट not सुन, एक्जस्ट not सही केटा हो। ल अब टक्क प्रेसर हाल्न अनि एउटा ठाउँमा एकचोटि क्यामेराको त्यो लेन्स हाल्न कि मेरो डिजिआईको, अनि त्यहाँबाट चाहिँ हामी सिधै जानुपर्छ उडाउन। ए धेरै पछि उडाउन जानु लाग्यो यार, हुली भ्लग धेरै पछि आउनु लाग्यो जस्तो मेरो भ्लगमा है। के हो केटा, ल पछि भेटौँ ल, अब बाई बाई।
ल।
केटा अहिले चाहिँ म यता बाइक हाउस पोखरामा आइसकेको छु होइन। अनि आज चाहिँ हामीसँग को को छ भन्दाखेरि हामी 3जना मात्रै रहेछ, सबले मलाई चुत हान्यो। त्यही हो। अहिले चाहिँ म यो क्यामेरा नि हेर्छ मेरो टाइम नि 11:51 भइसकेको छ, 2 बजे भेट्ने हुन्थ्यो। अनि बियासको बाइक चाहिँ यहाँ रेडी हुँदैछ। अनि सागरको बाइक चाहिँ जहिले यस्तै हो बनाउँदैछ। त्यही केटा अब चाहिँ हामी हिँड्दै जाँदैछौँ, बाटोमा चाहिँ डुङ्गा फकअप चेकिङ हुन्थ्यो के अरे यार। ल अब चाहिँ एकछिनपछि केटाहरू आएपछि, सागरहरू आएपछि चाहिँ भेट्नुपर्छ, हामी फेरि उडाउनु जानुपर्छ। आज चाहिँ मिठो विली भ्लग आउँछ केटा हो त्यति भन्दै। तर मेरो हेर्दामा चाहिँ अलिकति बाङ्गै जान्छ क्या, त्यही भएर म चाहिँ अलिकति मेरो बेस्ट दिन सक्दिनँ होला सायद, त्यही पनि गुड, एभ्रिथिङ is good. ल अहिले चाहिँ भेटौँ। गाजरलाई हामी कहाँ आइसक्यौँ भन्दाखेरि हामी अहिले डट हबमा, हामी अहिले डट हबमा आइसक्यौँ होइन। अनि आज चाहिँ हामी यहाँ किन आएको भन्दाखेरि चाहिँ one of the best mechanic in the town. आजकल गोरो गोरो पनि भन्छ, त्यसैले कालीले म भन्दिनँ। मेरो चाहिँ के भन्छ भन्दाखेरि अब कालीले भन्छ डट हबमा यस्तो बाइकहरूको रेन्ट किन्ने सुविधा पनि छ हामीसँग टक्क। कति फोन नम्बर देख्नुभयो तपाईँहरूले, पहिला नितेश दाईले चलाउनुहुन्थ्यो, अहिले नितेश दाईको भाइ नितिन श्रेष्ठले चलाउँछ। त्यति हो केटा हो। यहाँ बाइकहरू कच्चा कन्डिसनमा धोका पायो भने ठाउँको ठाउँ पैसा फिर्ता हो फेरि। ल केटा ल अब एकछिन टक्क मेरो प्रब्लम बुझेर अनि हामी घरतिर गइन्छ। ओहो यो त मोटा ढोक्या हो। ल काली यहाँ हेर नि, यो भर्खर चाहिँ मेरो यो कता गयो, यो नट चाहिँ कता, यो नट चाहिँ भाँचेको थियो। अब टक्क त्यो चाहिँ बनाउनु मिल्दैन अरे, त्यो चाहिँ नयाँ फिट्नै पर्छ अरे। अनि उही कहाँबाट मुजी कहाँबाट मोबिल लिक भयो। गाइजहरू भर्खर चाहिँ मैले यहाँको नटको प्रब्लम भनिरहेको थिएँ, तर यो नटको प्रब्लम निस्क्यो अर्को चाहिँ। यहाँबाट चाहिँ के भन्दाखेरि हल्का मोबिल लिक भयो जस्तो भएछ। अब नट लुज भएछ भने त ठिकै हो, नट लुज नभएर पनि लिक भएछ भने चाहिँ कुछ त गडबड दालमे के हो काले भाइ। ल चुस्दैन त मेरो खुसीमा केटा, यस्तो खाने चाहिँ हुँदैन। ल अब यो चाहिँ बनाइहालौँ। अनि यो चाहिँ खस्दैन भने ग्यारेन्टी त्यस्तै केटाहरूले। अब टक्क यो बनाएर नै हामी अब फेरि उडाउनु जानुपर्छ। आज हामी नितिन जान्छ अरे डटको साउनी, टक्क लुज रहेछ काले। केटा अहिले चाहिँ हामी कहाँ छौँ भन्दाखेरि अहिले नै हामी बाइकस पोखरा, अहिले नै अघि नै बाइकस पोखरा, अहिले नै बाइकस पोखरा। जस त्यो एउटै होइन। जस अहिले चाहिँ कति बज्यो भन्दाखेरि चाहिँ 3 बजेर 5 मिनट भइसक्यो। उडाउनु जाने भनेको बजे, म घरबाट निस्केको चाहिँ 1 बजे। यिनीहरू मैले जहिले यस्तो यार, म चाहिँ अब घरतिर लाग्नु ए बोलाएको बोलाए जहिले ढिलो यार। अहिले पछि भेटौँ ल। चाहिँ हामी यहाँबाट निस्किनु लागेको टक्क। अनि टाइम भइसक्यो 4:30, 3:40 भइसक्यो। घडी देखाएको होइन, मेरो घडी छ। उहाँ बाइकहरू वार्मअप, बाइकहरू।
बाइकहरू रेडी भइसक्यो केटा होइन, टक्क तिमीहरूले एफएमएफको एक्जसको साउन्ड पनि सुन्यो होला। अब यहाँबाट हामी चल्दिहालौँ, दिन्छ ढिलो भयो यार। कति बजे फेरि हेर, ओइ आउट इन्भाइरोमेन्ट नोटिफिकेसन है, यस्तो नै हुन्छ एप्पल वाच भएपछि। ल केटा ल अब गोप्रोमा भेटाउनु सिधै डिजेमा। गाइजहरू अब चाहिँ हामी अब निस्केको टक्क डेन्जर ढिलो भयो यार, एमा 4 बज्न आइसक्यो यार, 2 बजे भनेर 4 बजे दिन्छ खातेहरू, यिनीहरू जहिले यस्तै हो यार। ल केटा अब चाहिँ यहाँबाट चलिहालौँ। हामी चाहिँ डटबाट अहिलेको त्यो नितिन भन्ने भेट्न दुईजना भयो, नितिनलाई चाहिँ एउटा केटा नि बोला अरे, अनि त्यसपछि हामी 5जना भइन्छ, 5जना दाजुभाइ। अब हेम्जामा उडाउनु जाने हो, मेरो हल्का फकअपै छ पाम्जामा, त्यसपछि हामी ल जाऊँ। त्यति भन्दै अब डटमा गएर भेटौँ न केटा हो सिधै, बाई बाई। ल हजुर हामी भर्खर अहिले डट अपमा आइसक्यौँ, हामीसँग एउटा बाइक अनि अर्को एउटा दुईवटा बाइक भइसक्यो। अब हामी 5जना दाजुभाइ भएर सिधै हेम्जाको बाटोमा गएर भेट्नुपर्छ केटा, धेरै टाढो नजाने, हेम्जामा जाऊँ। हेम्जामा एज युजल मेरो कस्तो कस्तो दुर्गति हुन्छ तिमीहरूले अब देख्छौ केटा। ल अहिले उता गएर भेटौँ न अब सिधै एउटा कुनै ठाउँमा गएर इन्ट्रेस्टिङ भएपछि, नत्र भने त त्यस्तै हो किन देखाउने र है। ल केटा बाई बाई। ल केटा अहिले चाहिँ हामी फाइनली पर्स्याङको हाइवेमा देखिसक्यो। अनि तपाईँले माथि उता हिमाल देख्नु त, ओ my God, पोखरीले यही फाइदा कि हिमाल है, जताबाट पनि हिमाल देखिदिने क्या। अनि यहाँ पुलिस स्टेसन छ, I think यिनीहरूले उडाउँदैन होला, यो चाहिँ पुलिस स्टेसन है केटा हो। ल अब जान्छु उडाउनु उडाउने ठाउँमा गएर भेटौँ केटा हो, बाई बाई। आज चाहिँ मजा हुन्छ होला है, मेरो बाइक सिधा उड्यो भने ल मा जस्तो। ल केटा हो यस। ल केटा हो, हामी चाहिँ फाइनली एउटा हाइवेमा आइसक्यौँ होइन, टक्क कस्तै उडाएको मैले, मामाहरू त्यहाँ रहेछ नि। ओ मोटे ला फस्यो नि त यार, ला मम्मी पुलिस अगाडि हान्थ्यो यार, त्यहाँ ट्राफिक थियो। ए भगवान्, मोटे त मुलाले डुबाइसकेको मलाई। मोटे त्यहाँ पुलिस थियो, मुला साग के गरेको ए आमा, क्याप्चर पो भयो कि भएन यार। उनी फोनै काटिन्न त, फोनै काट्दैन, डर लाग्यो, फोनै काटिन्न त। अनि केटा हो, अहिले पुलिस छ नउडा अरे मासाला, अघि ट्राफिकको बेला त उडाइथिएँ, यहाँ पुलिस अगाडि के हुन्छ र। केटा मेरो चाहिँ बाङ्गे छ त्यही माथि गाडीहरू आएको यार। ओइ सागरले, ओइ बिएसले चाहिँ मिठो हाने यार। ओइ ओइ हाने ह म झारी। ओइ मा I fucking miss that shit, bro. ओए मिठो ला, म कति कल हानेको यसले मलाई हुने काट्यो यार। कसम मिठो हाने यार। यहाँबाट मन्दिर छ केटा हो। ओहो माथि हिमाल तल हामी चिलमा उडाएर आएको। यस्तो कुनै भ्लगमा देख्छौ तिमीहरूले? देख्दैनौ। अब यहाँ गाली सुन्ने एकछिन, जाउ जाउ म आउँछु।
के भयो? हान्दै मोटा हान, मोटा हान मासला। ल हेर, ल गाइस, मोटे भाइले, मेरो भाइले मिठो यार। What man? Woo! Right, man. Disco goal. मिठो हान्यो है। हल्का अफलाइन गइदिएको है। लास्ट इलिगल भयो त यार, अरूको लेनमा गएर यस्तो उडाइदियो मा। ग्रास खायो ए। ओके एकछिन ल भाइ, सर पुलिस आएको। Subscribe to my YouTube channel Lobin Thapa. के जय लोबिन थापा भन्मा। जाम जाम जाम। केटाहरू चाहिँ म चाहिँ अफलाइनमा गएर हुइली हान्थेँ नि, I'm extremely sorry for that होइन, म त्यस्तो गर्नु त हुँदैन, तर चाहिँ त्यो बाटो खाली दिएछ नि, त्यो भएर मात्रै हो, नत्र म त्यस्तो ब्याड बोय बाटोमा के हुन्छ अहिले होइन नि, म गुड बोय। म बाटोमा हो कि कसरी नि भन्न अनि कस्तो यार। यहाँ भाइ दिदी नरिसाउनु भन् त, भन् त, तैँले भन् त।
दिदी नरिसाउनु, नरिसाउनु यार दिदी।
त्यही त, ल ल अहिले फोन हान्छ त। ओके विली सागरले यो बाटो हान्ला त केटा हो। ल ल ल अनि त देखाउँदै हान्थ्यो यार। मेरो यस्तो बाङ्गे जान्छ बाटोमा, योहरू कस्तो मिठो जान्छ यार। बाङ्गे त बाङ्गे त्यसको नि, तर स्टिल कस्तो राम्रो हान्यो यार सागरले यार। बाङ्गे उडाउने मा कसरी बेसी म म नि एकचोटि हानेर केटा है। यार म यो बाटोमा लास्ट नुब हो। I'm so fucking noob at this road यार ब्रो यार। बिएसले अब चाहिँ डेन्जर मिठो हान्नु लास्ट। अह लभली। Crazy guy, crazy. हल्का इलिगल वे हान्नु पर्यो यार। वाइ म यतापट्टि हान्छु एक सर्ट, म यतापट्टि एक सर्ट हान्छु के।
मोटे हान। ल ल है त गाइजहरू, फेरि यहाँ मोटेलाई अब मिठो मिली हान्न लाग्यो जस्तो हो। कस्तो रिसाइ रिसाइ हाने यार, हेर्न त्यहाँ। मिठो हाने यार मोटेले यार। ल केटा त्यताको पेट्रोल पम्प चाहिँ बन्द रहेछ नि, त्यही भएर म यताको पेट्रोल पम्पमा पेट्रोल हान्न आएको। त्यसैले अब यहाँ पेट्रोल सेट्रोल हालौँ अनि आफ्नो घरतिर फेरि चल्दिउँ होला। कति हाल्ने? फेरि 300को हालिदिन्छ है, मरिरहने के छ र, 300को हालिदिनु न। कति? 300। ल एउटा 300को पेट्रोलले मलाई इनफ हुन्छ घर जान आउन। अनि म घर जाने त्यसै, त्यो भएर मलाई त्यस्तो साह्रो पेट्रोल नै चाहिँदैन, त्यो भएर केटाहरू जाऊँ। केटाहरू हेर्नु त highway is not for me guys यार। म अब एक्लै गइदिन्थेँ उडाउन चाहिँ उता लेखनाथतिर, तर अब एक्लै भएपछि त्यस्तो साह्रो रमाइलो मिठो राम्रो नि हुँदैन नि त। त्यो भएर चाहिँ म यतातिर सबैलाई होस् केटाहरू नि हुन्छ भनेर यता हिँड्छ आएको होइन। आफ्नो बेइज्जत भयो, मेरो लास्टै बेइज्जत भयो, त्यो पनि म यता हिँड्छ आएर उडाइदिन्छु। Only for you guys, only for you. ल केटा त्यति भन्दै अब एकछिनपछि फेरि तलतिर गएर भेटौँ न, मान्छे फेरि एकचोटि हेर्छु है। ल सही केटा, अलिक ल ल केटा, हामी चाहिँ अहिले भित्रभित्र हाइवे यस्तै गल्ली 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 हुँदै निस्किँदै यता आएको छौँ। किनभने चाहिँ मासा यता चाहिँ लास्टै पुलिसहरूले हामीलाई चाहिँ अलिक सधैँ जस्तो हुन्छ नि त, त्यो भएर हामी चाहिँ अलिक यसो गल्ली गल्ली हुँदै होइन, we avoid चोक, चोकमा पुलिस हुन्छ, त्यसैले नरोक। के छ मलाई केटा हो लाइक आमा त धेरै गल्ली छिराइदियो यार, यताबाट गयो नि हुन्थ्यो त। ल केटा अहिले म चाहिँ यता कतै ग्यारेजतिर अनि जुन बेला गएर भेटौँ ल। अहिले चाहिँ म घर गएँ, के अरे अहिले चाहिँ म अफ भएँ।
ठिकै है, छिट्टो पुग्यो त, 2 मिनटमा घर पुग्यो ल।
ल दोस्त घर जाने बित्तिकै ल ल ल ल ल ल केटा बाई ल म चाहिँ घर गएँ केटा। मलाई चाहिँ माथिबाट आदेश आएको छ मिनिस्टरको, अब यहाँबाट म घर जान्छु। ल ल गाइजहरू, अहिले चाहिँ म घर आइसकेँ। अनि मेरो चाहिँ बाइकमा चाहिँ के प्रब्लम थियो भन्दाखेरि अहिले चाहिँ मैले देखाउन पाइनँ क्या सायद होइन। मेरो बाइकमा प्रब्लम चाहिँ के थियो भन्दाखेरि चाहिँ यो छ नि यो नटबाट चाहिँ मोबिल लिक भइरहेको थियो क्या, अनि त्यो भएर म चाहिँ नबनाएको, किनकि यहाँ अस्मी घर थियो नि त, अनि लास्टै कराएको कराइ गरेको थियो, त्यो भएर ननस्टप भाग्दै आएको। यहाँ ननस्टप रिसा, अब यसो अस्ति खाजा चाहिँ खुवाउनु पऱ्यो, अनि टक्क फल अलि राम्रोसँग बन्छ, अनि त्यसपछि बल्ल फकाउने, अनि त्यसपछि कहाँ के अरे त्यहीँ गएर खाजा खाने, अनि त्यहीँ गएर भ्लग एडिट गर्छु म, अनि त्यहाँबाट घर फर्किहाल्ने हो। अनि रिसाएर अहिलेसम्म रिसा टोनी, यो चाहिँ हाम्रो घरको एउटा पाल्तु कुत्ता होइन, मैले यसको बहिनी छ। ओए बहिनी यहाँ आइज, आइज यहाँ आऊ आऊ त। ए यो कुकुर चाहिँ मैले यो चाहिँ हस्की हो भन्छ के पो चरा, I don't think it's husky है। त्यही केटा हो। ल पछि भेटौँ ल अब चाहिँ। ए यो गोल्डन कलर चाहिँ के भन्दाखेरि चाहिँ घरतिर केतिर आन्टीको हो के अरे, अनि यो चाहिँ धेरै जस्तो हाम्रै घरै बस्छ, त्यही हो। ल केटा अहिले अस्तर गरेर भेटौँ ल। ल गाइजहरू, अहिले चाहिँ हामी अन अफ भइसक्यो, अनि हामी अस्तरमा थियो अहिलेसम्म चाहिँ। अनि टक्क म चाहिँ हामी भिडियो के अरे रोकै पुगेको छ अहिले हामी देखाउँछौँ पहिला। टक्क हामीसँग अन अफ भाइ छ। अनि यहाँ चाहिँ अस्मिजीले चाहिँ कार्बोनारा के के खाँदै हुनुहुन्छ। अस्मिजी तपाईँ ह्याप्पी हुनुहुन्छ? अस्मिजी तपाईँ ह्याप्पी हुनुहुन्छ?
छैन के?
ह्याप्पी चाहिँ नरहेछ केटा। ल उसँग पनि छुट्टै भ्लग आउँछ केटाहरूको, एक दुईजनाले चाहिँ मन पराए जस्तो छ त्यो उसँगको टाइम स्पेन्डहरूको भ्लग म चाहिँ छुट्टै हाल्छु। अनि म चाहिँ भर्खर यहाँ भ्लग एडिट गर्दै थिएँ कि, अनि पुरै भ्लग एडिट गरेको त्यो छाडाको बोलेको ठाउँमा चाहिँ त्यो छाडा बोलेको ठाउँमा चाहिँ मैले टिटी गरिदिनु लाग्थेँ, टिटी टिटी हालिदिनु लाग्थेँ कि भ्लग यसो हेरेको टिटी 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 भइसक्यो चाहिँ यार।
ए साँच्ची
धेरै छाडा बोलेको ठाउँमा टिटी हालेको त टिटी टिटी भइसक्यो। के भएन केटा। ल अब चाहिँ भ्लग एडिट गर्दैछु म, अब भ्लग सब एडिट गरौँ अनि खाजा साजा खाऊँ अनि घर गएर म भोलिसम्म भ्लग एडिट हालिदिन्छु। त्यति भन्दै केटा ल नेक्स्ट भ्लगमा भेटौँ ल। त्यति अहिलेको लागि त्यति भन्दै have a safe night, ल गुड बाई, पछि भेटौँ ल।